त्यसो भन्दिनँ। यस्तो कथा त मैले फिल्ममा धेरैचोटि हेरिसकेको छु।
तपाईँले भन्नु खोजेको के यो खानेकुरामा हामीले किरा मारो हालेको?
तपाईँले होइन, उहाँले हो।
ए मुख समाएर बोल्नुहोस्, फेरि तपाईँको यो होटल छ नि टान टान टुटुन डिस पार्दिन नि। हामी जस्तो शरीफ मान्छेलाई यस्तो घटिया आरोप लाउने?
मैले आरोप लगाएको होइन, प्रमाणसहित भनेको हुँ।
के प्रमाण छ? कस्तो प्रमाण छ?
ऊ त्यहाँ हेर्नुहोस्, देख्नुभयो क्यामेरा? तपाईँहरूले यहाँ जे जे गर्नुभयो त्यहाँ रेकर्ड छ, हेर्ने हो।
अब के गर्नु, खाना खाइहाल्यो, पैसा चाहिँ।
पैसा ए पैसा। सुन्नुहोस् त, यहाँ भाडा मान्ने ठाउँ चाहिँ कहाँ छ?
ए भाडा मान्ने ठाउँ ल हिँड। ओइ तँ नि आइ।
तैँले गर्दा त हो नि, तैँले गर्दा
तैँले गर्दा ठुलो ठाउँमा गएर मिठो मिठो चिज खान। अब के रिसाएर ओइ, हामी अब ढ्याङ टुटुन डिस हुने हो।
धेरै नबोल, तैँले गर्दाखेरि यत्रो दादाको बेइज्जत भयो, सिद्धार्थ कटेज आएर भाँडा मार्नु परेछ। तँलाई म अहिले
मिठो मिठो खानु पर्ने होइन तँलाई। हेर मैले भने मान्छे ऊ त्यहाँबाट देखिस् बाटो, त्यहाँबाट टुक्क जाउँ है।
ओहो बडा खुसी देखिन्छ त, कहाँ गएर आएको? के हो यो झोला भन्नु नेपालमा?
सपिङ गरेर आएको अङ्कल, 10,000को त लुगा मात्रै किनेको।
आम्मामा, 10,000को लुगा किनेको? होइन, दसैँको त्यत्रो 10,000 कहाँबाट आयो त नयाँ नेपालमा?
आयो नि जहाँबाट भए पनि, ड्याडले पठाइदिनु भएको।
ड्याडीले पठाइदिएको रे। अनि तैँले अस्ति मात्र फेरि पैसा छैन भने मसँग माग्दै थिइस् त।
कस्तो मरौ ट्याक्सीवाला रहेछ, खुद्रै छैन भनेर 60 रुपियाँ नदिकन भाग्यो।
नेसी, तिमी पनि लिलीसँग सपिङ गर्न गए?
नेसी र मैले 5-5 हजारको सपिङ गरेको। हेर्नु त कस्तो छ।
एकदम राम्रो छ। एकै दिनमा 10-10 हजार रुपियाँ खर्च गर्ने, त्यत्रो पैसा नि खर्च गर्ने हो त नयाँ नेपालमा? तिमी त म
नेसीको मम्मीले 10,000 रुपियाँ पठाइदिनु भएको रहेछ, त्यही भएर हामीले सपिङ गरेको होइन नेसी? अङ्कल तपाईँको लागि पनि ल्याइदिएको छौँ हामीले, होइन नेसी?
मेरो लागि पनि के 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 ल्याएछ?
ए कस्तो राम्रो देख्यो। अङ्कल हामी चाहिँ अब लुगा ट्राई गर्नु गयौँ ल, बाई बाई।
ल ल ल ल ल। नेसीको आमाले 10,000 पठाइदिए रे। बाबा, एकै दिनमा 10-10 हजारको सपिङ। मैले त मेरो जीवनभरि पनि त्यत्रो 10,000 कपडा कहिले लाउन पाउँदिनँ नयाँ नेपालमा। मेरो पैसा सकेर मलाई नि टोपी, यो टोपी त हो नि।
तपाईँको भाग्य त टान टान रहेछ नि, धेरै राम्रो भाग्य, धेरै राम्रो। धन सम्पत्ति पनि टन्ने कमाउनु भएको छ पटुकी कसेर।
के भन्यो तैँले? के पटुकी कसेर भने खोज्या?
पटुकी कसेर भन्ने मतलब चाहिँ कस्तो भने पानी मात्रै खाएर अरू केही नखाइकन कमाउनु भएको छ नि त।
भनेपछि यो हस्तरेखा हेर्ने मान्छे हस्तरेखामा पानी मात्र खाएको कसरी थाहा हुन्छ त नयाँ नेपालमा?
यो चाहिँ तपाईँको हात हेरेर थाहा पाएको होइन, टान टानाङ टुटुङ डिस भएको, तपाईँको भुँडी हेरेर थाहा पाएको। तपाईँको भुँडी नै बङ्गालको खाडी जस्तो छ।
ओए भोटे, तैँले यो ज्योतिष विद्या चाहिँ कहाँबाट सिकेर हौ नयाँ नेपालमा?
जेलमा। जेल भन्दा मतलब जेलमा म परेको होइन,
भनेपछि त जेलमा बसेर आएको अपराधी हो क्या हो त नयाँ नेपालमा?
जेलमा बसेको जत्तिकै कठोर परिश्रम गरेर ज्योतिषसँग टान टानाङ टुटुङ डिस गरेको।
ए अच्छा, म त जेलबाट आएको अपराधी पो हो कि भन्ठानेर पो त।
तर तपाईँलाई राहुको दशाले भेटिसकेछ। राहुको दशाले तपाईँलाई टान टानाङ टुटुटुटु डिस बनाउन थालिसकेछ।
राहुको दशाले? होइन, मलाई राहुको दशाले कसरी भेटेछ? ओए भोप्टे, यो राहुको दशा लगाएपछि मान्छेलाई के हुन्छ नयाँ नेपालमा?
धेरै टान टानाङ टुटुटुटु डिस हुन्छ।
चाहिने ठाउँमा सम्पत्ति खर्च हुन्छ, पैसा खर्च हुन्छ, सबै सत्यानाश हुन्छ। त्यस्तै भयो भने मान्छे नै सत्यानाश हुन्छ।
यसले त हाम्रो योजना जति जम्मै थाहा पाए जस्तो छ लिली।
मलाई पनि त्यस्तै लाग्दैछ, त्यही भएर अङ्कललाई पैसा खर्च भयो भनेर भनिरहेछ।
त्यही त, अब के गर्ने?
एकछिनमा सोचौँला, यो घोप्टेलाई आज हामी नघोप्टै नछोड्ने।
ओए घोप्टे, यो राहुको दशा हाम्रो नेताहरूको बुद्धि भागे जसरी भाग्दै भाग्दैन नेपालमा।
भाग्छ, मजाले भाग्छ, टान टान टुङ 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 डिस हुन्छ। तर अलिकति कष्ट हुन्छ, तपाईँले गर्न सक्ने कि नसक्ने हो?
सक्छु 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 सक्छु, जे भने पनि गर्न सक्छु। ल भन्नु भन्नु।
अलि ओह्राउनुहोस्, अलि ओह्रा
ल।
छ नि, कसैलाई भन्नु पनि हुँदैन र कसैले सुन्नु पनि हुँदैन, फेरि नत्र तपाईँ टान टान टुटु डिस हुन्छ। के गर्नुहोस् भनेदेखि नि, एउटा रातो कपडामा 1 रुपियाँदेखि 1000 रुपियाँका नोटहरू छ नि, 10-10वटा हाल्नुहोस्, अनि एउटा सुनको औँठी पनि हाल्नुहोस्, सानो भए पनि हुन्छ ठुलो भए पनि हुन्छ, जत्रो हाल्दा पनि हुन्छ। अनि के गर्नुहोस् भने नि, एउटा कागती, हरियो खोर्सानी, लसुन, प्याज, अदुवा हालेर अनि एउटा ओखर हालेर छ नि, त्यसमा धुपले पूजा गर्नुहोस्। अनि आँखा चिम्लेर ओम राहु केतु स्वाहा भनेर खोलामा पोको बगाएर पछाडि नफर्किकन आउनुपर्छ।
राम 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 राम, त्यत्रो पैसा खर्च हुन्छ नयाँ नेपालमा। ए बाबु, त्यत्रो खर्च गर्न सकिन्छ र भने?
अब किन नसक्नु, अब गरे गर्नुहोस्, नगरे नगर्नुहोस्। अब गर्नु भएन भने फेरि तपाईँको लाखौँ करोड रुपियाँ खर्च हुन्छ। मेरो त भन्नु यत्तिकै हो, टान टान टुङ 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 डिस, फेरि पछि हुन्छ नि। अब भन्नु मैले भनिदिइहालेँ, अब गरे नगर्ने तपाईँको विचार। ल मैले गएँ।
केही आइडिया आयो लिली?
आएन यार, आइडिया आउने बाटै जाम छ जस्तो छ काठमाडौँको बाटो जस्तो।
त्यही त, मेरो दिमागमा नि केही आएन।
दिमाग पनि छ तिम्रो?
छैन त।
एकछिन एउटा काम गरौँ, यो क्यामेराले गएर अब हामी भिडियो खिचौँ।
होइन
त्यो हाँडीको पागल भाइ त छैन त, अङ्कल मात्रै हुनुहुन्छ।
देखिरहेछु, तिमीले यस्तो कुरा अलिक पहिल्यै सोच्नु पर्थ्यो नि।
म कुनै जिनियस त होइन नि यार। चुप, तल कोही बोलिरहेछ जस्तो छ, जा।